शिक्षक तालिमका प्रकारहरूमा जाँदैछु म। शिक्षक तालिमका प्रकारहरू यो शिक्षक लाइसेन्सको एकाइ 5 मा छ, शिक्षक सेवा आयोगको एकाइ 9 मा आधारभूत तहको, 8 मा माध्यमिक तहको टपिकमा छ यो पाठ शिक्षक तालिमका प्रकारहरू। र शिक्षक तालिम विशेषतः शिक्षक तालिम दुई प्रकारको छ, एउटा पूर्व सेवाकालीन तालिम, अर्को सेवाकालीन तालिम। र पूर्व सेवाकालीन तालिम भनेको यी शिक्षकको नियुक्ति लिन पूर्व आइएड, बीएड, एमएडमा शिक्षण सम्बन्धी तालिम लिनु भनेको पूर्व सेवाकालीन तालिम। हामीले आइएडमा, बीएडमा, एमएडमा अभ्यास शिक्षण गर्छौँ नि, हो, कक्षा कोठामा गएर शिक्षण यसरी गर्नुपर्छ भनेर पढ्छौँ नि, त्यो पूर्व सेवाकालीन तालिम है। र अब यो सेवाकालीन तालिमलाई पनि सेवा प्रवेश तालिम भनेर दिइएको छ। शिक्षक मेन्टरिङ छ अहिले हाल व्यवस्था, र पुनर्ताजगी तालिम छ, स्थानीय मोडुलर वा कस्टमाइज तालिम छ, र शिक्षक पेसागत विकास टिपिडी तालिम छ। यसरी सेवाकालीन तालिम पनि 5वटा तहमा अहिले दिने व्यवस्था छ। र सेवा प्रवेश तालिम भनेको यो स्थानीय तहले दिन पनि सक्छ, यसलाई समन्वय इकाइबाट दिन पनि सक्छ, प्रदेश सरकारको माध्यमबाट 1, 2 दिन, 5 दिन, 7 दिनसम्म बढीमा यो सेवा प्रवेश तालिम दिन सकिन्छ। र हाल सेवा प्रवेश तालिम स्थानीय तहले पनि दिन सक्छ, समन्वय इकाइले पनि दिन सक्छ, र गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारले पनि दिएको छ। 1, 2 दिन, 5 दिन, 7 दिन, बढीमा 15 दिनसम्मको आफू अनुकूल दिन सक्ने तालिम। सेवा प्रवेश तालिम भनेको शिक्षक सेवामा प्रवेश गर्नु पूर्व त्यहाँ गएर के के गर्नुपर्छ त, विद्यालयमा के के क्रियाकलापहरू गर्नुपर्छ, विद्यार्थीसँग कसरी समन्वय गर्ने, शिक्षकसँग कसरी समन्वय गर्ने, अभिभावकसँग कसरी समन्वय गर्ने, लेसन प्लान कसरी, यी यावत कुराहरू विषयमा सेवा प्रवेश तालिममा केही जानकारी दिइन्छ। र यो शिक्षक मेन्टरिङ भनेको हाल कार्यान्वयनमा छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 6/12 प्रमाणीकरण भएको, 2080 6/12 शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि। र यो शिक्षक मेन्टरिङ भन्नाले के हो भने दक्ष तथा अनुभवी शिक्षकले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्नु यो मेन्टरिङ हो। र शिक्षक मेन्टरिङ भनेको अनुभवी र दक्ष शिक्षकले नवप्रवेशी शिक्षकलाई 22 हप्ताभित्र 35 घन्टामा पेसागत सहयोग, पेसागत सहायता प्रदान गर्नु चाहिँ यो शिक्षक मेन्टरिङ हो। यो हामीले पढ्नै बाँकी छ छुट्टै टपिक। र पुनर्ताजगी तालिम, यो पुनर्ताजगी तालिम भनेको रिफ्रेस गराउनका लागि क्या टिचरहरूलाई नयाँ नयाँ कुरा आएका हुन्छन्, नयाँ नयाँ प्रविधि आएका हुन्छन्, नयाँ नयाँ विषयवस्तु आएका हुन्छन्, त्यसलाई रिफ्रेस गराउनका लागि 2-2 वर्षमा बढीमा पुनर्ताजगी तालिम दिइन्छ। बढीमा 5 दिनको स्थानीय तहले पुनर्ताजगी तालिम स्थानीय तहले दिन्छ, 2-2 वर्षमा शिक्षकहरू बोलाएर दिइन्छ र बढीमा 5 दिनको। र यसै गरी स्थानीय मोडुलवाला कस्टमाइज तालिम शिक्षकले मागे अनुसार स्थानीय तहको आवश्यकता अनुसार हो, बढीमा 5 दिनको स्थानीय निकायबाट दिइने तालिम स्थानीय मोडुलर अथवा कस्टमाइज तालिम हो। र अन्तिममा शिक्षक पेसागत विकास टिपिडी तालिम हाल 2 चरणमा छ। शिक्षक पेसागत विकास तालिम टिपिडी तालिम 2 चरणमा छ। 15 दिन तालिम केन्द्रमा हुन्छ, आमान्य सामान्य हुन पनि सक्छ, अनलाइन हुन पनि सक्छ, अथवा दुईटालाई मिश्रित गरेर 15 दिन तालिम केन्द्रले दिन्छ, हो, कार्यशालामा दिन्छ अथवा तालिम केन्द्रमा दिन्छ। अर्को 15 दिन कार्यरत विद्यालयमा गएर दिनुपर्छ। यसरी 30 दिनको टिपिडी तालिम तालिम केन्द्रबाट सञ्चालन हुन्छ भनेर बुझ्नु पर्यो। यो हामीले शिक्षक तालिमका प्रकारहरू हेरेको है त। यो भर्ना हुनका लागि यहाँ नम्बर दिएको छ, साथीहरूले यसमा सम्पर्क गर्ने, कुनै टेक्निकल समस्या भए पनि यहाँ के अरे सम्पर्क गर्ने र सोध्ने। युनियन एजुकेसनमा स्वागत छ। ल।